दर्शकवृन्दलाई हामी स्वागत गर्न चाहन्छौँ फेरि पनि यो भिडियो मार्फत। आज हामीसँग तपाईँले पाहुना देखिसक्नु भएको छ। आज उहाँको जीवन उतार चढाव, उहाँको सेवकाईको बारेमा, उहाँले कसरी परमेश्वर पाउनुभयो, विविध विषयमा हामी उहाँसँग आज केही उहाँको मुखबाट उहाँकै गवाई सुन्नेछौँ। उहाँ प्रोत्साहन मण्डलीका पास्टर हुनुहुन्छ। उहाँले 70 वर्षदेखि निरन्तर प्रभुको सेवकाईमा लागिरहनु भएको छ। साथसाथै उहाँले सेकुलर तथा क्रिस्चियन भजन गीतमा पनि उहाँको ठुलो योगदान छ। उहाँ एक गायक पनि हुनुहुन्छ। साथै यसै मण्डली प्रोत्साहन स्थानीय मण्डली यो चाहिँ सातो बाटो बाफलमा रहेको छ। उहाँले निरन्तर रूपमा सेवा गरिरहनु भएको छ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह सबैलाई। र हजुर, म एकदमै आरामै छु अहिलेसम्म।
अनि कस्तो हुनुहुन्छ अहिले? सेवकाई तपाईँको अहिले के कसो हुँदैछ?
जे होस्, परमेश्वरको अनुग्रहले सेवकाई एकदमै राम्रोसँग चलिरहेको छ, मानिसहरूको वृद्धि छ। अनि अहिले परमेश्वरलाई धन्यवाद होस्। अहिले हामीले एउटा मिनिस्ट्री सुरु गरेका छौँ, कसरी युथहरूलाई प्रोत्साहन गर्ने। आज धेरै युथहरू प्रभुलाई चिनेर पनि निराशामा छन् उहाँहरू, अनि विभिन्न कुलतमा लागेर उहाँहरू हिँडिरहेको छ। मण्डलीमा आउँछन्, एउटा व्यवहार हुन्छ, मण्डलीभन्दा बाहिर जान्छ अर्को व्यवहार हुन्छ। अनि त्यस्ता खालको युवाहरूलाई कसरी हामीले प्रोत्साहित गराएर प्रभुको राज्यमा डोराउन सकिन्छ भनेर हामीले तिनवटा मण्डली, विशेष गरी यो बाफल एरियाका चारवटा मण्डली मिलेर हामीले यसरी ग्यादरिङमा हामीले युथहरूलाई भेला गरेर एउटा प्रोत्साहित गर्ने कार्यक्रममा अहिले व्यस्त भइरहेछौँ।
भनेपछि तपाईँको एउटा सेवकाईको पाटो पनि थपिएको छ।
हजुर हजुर
तपाईँको मण्डलीको नाम साह्रै सुन्दर छ, प्रोत्साहन मण्डली।
हजुर
अहिले नेपालमा हेर्ने भने धेरै प्रोत्साहन भएको पाइँदैन।
हजुर
अलि प्रोत्साहन दिने व्यक्तिहरूको नेपालमा वास्तवमा कमी नै छ।
हजुर
यो प्रोत्साहन मण्डली राख्नुभयो, यसको रहस्य के हो?
हजुर, धन्यवाद। यो यस्तो भयो, हाम्रो पहिला चर्च पुनरुत्थान एक्लेसियामा हामीले सेवाकाई गर्दै आएका हौँ। तर बिचमा कारणवश हाम्रो त्यो पुनरुत्थान एक्लेसियाकोमा हाम्रो केही कारणवश हाम्रो समस्या भयो। त्यसपछि हाम्रो पास्टर ओम कुमार राई र हामी मिलेर हामीले कसरी अब मण्डलीलाई कुन नामाकरण गरेर जाँदा चाहिँ राम्रो हुन्छ भनेर अनि हामीले पास्टर ओम र हामी बसेर हामी सरसल्लाह गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि यसो हेऱ्यौँ हामीले हाम्रो दर्शनलाई पनि मिल्ने। अनि हामीले चाहिँ विशेष गरी यो हिब्रूको पुस्तक 10:25लाई चाहिँ हामीले थिम बनाएर ल प्रोत्साहन राखेर हामी सेवकाई एक किसिमको प्रोत्साहित सेवकाई हो, एकलाई अर्कालाई प्रोत्साहन गर्नुपर्ने कारणले गर्दा यो प्रोत्साहन राखेर हामी अगाडि बढौँ न त भनेर हामी हाम्रो सेवकाईको पाठलाई पनि हेरेर र वचनको थिमलाई पनि हेरेर हामीले यस प्रकारले चाहिँ यो नामाकरण गरेको हो।
प्रोत्साहन अहिले वास्तवमा नेपाली मण्डलीहरूको लागि यो एकदमै आवश्यक छ।
हजुर
तपाईँको मण्डलीले कुन कुन क्षेत्रमा विशेष गरेर तपाईँहरूले आफ्ना विश्वासीहरूलाई प्रोत्साहन गर्नुहुन्छ?
हजुर, हामीले विशेष गरी हाम्रो मेन टार्गेट भनेको चाहिँ युथहरू पनि, युथ नम्बर 1 युथ हो। किनकि पास्टर ओमके आफै पनि एडिक्सनबाट उहाँ एडिक्सनमा हुनुहुन्थ्यो अनि मृत्युको अन्तिम क्षणमा उहाँ पुगेर पनि डक्टरले अब बाँच्दैन भनेर उहाँलाई चुनौती दिइसकेपछि उहाँले प्रभुलाई विश्वास गरेपछि उहाँको जीवन परिवर्तन भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब यस्ता खालका धेरै जीवन होला, एडिक्सनमा मात्र नभइकन विभिन्न समस्यामा होला, कोही आर्थिक समस्यामा होला, कोही पारिवारिक समस्यामा होला, कोही व्यक्तिगत जीवनको समस्यामा होला। युथहरू आज हरेक युथहरू चाहिँ केही न केही कुराले डिस्करेज भइराखेको छ। अनि उनीहरूलाई कसरी हामीले इन्करेज गराउने, त्यो युथहरूलाई सही ट्र्याकमा कसरी लान सकिन्छ र कसरी हामीले प्रोत्साहन गर्न सकिन्छ भनेर हामीले युथलाई विशेष गरी फोकस गरेर युथहरूलाई हामीले प्रोत्साहित गरिराखेका छौँ। त्यसै गरी हामी अर्को चाहिँ जस्तै अब कतिजना हाम्रो नेपालको परिस्थिति चाहिँ गरिबीको कारणले गर्दाखेरि अथवा विभिन्न परिस्थितिले गर्दाखेरि केही न केही कुरामा हामी एकदमै निरुत्साहित भएर होइन, विभिन्न पहिला हामीले द्वन्द्वको कुराहरू हेऱ्यौँ, द्वन्द्वले निरुत्साहित बनायो, त्यसपछि भूकम्पले हामीलाई निरुत्साहित बनाएको छ। अनि अहिलेको हाम्रो जुन नेपालको परिस्थितिले गर्दा पनि मानिसहरूलाई धेरै निरुत्साहित भइरहेको हामी देख्छौँ। अनि यस कारणले गर्दाखेरि त्यस्ता मानिसहरूलाई हामीले कसरी प्रोत्साहित गरेर लान सकिन्छ भनेर हामी त्यो कुराको लाई हामीले मध्यनजर गरेर अनि एकले अर्कालाई प्रोत्साहन गर्दै हामी आफैले मात्रै होइन, मैले एकजनालाई प्रोत्साहन गरिरहेको छ भने त्यो व्यक्तिलाई पनि तपाईँले नै अरूलाई प्रोत्साहन गर्नुपर्छ है भनेर हामीले चाहिँ यसरी एउटा अभियानको रूपमा यसरी अगाडि बढाइरहेका छौँ।
अर्को कुरो, तपाईँ एक कम्युनिस्ट विचारधारको पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई येशू ख्रीष्टमा आउने प्रोत्साहन, येशू ख्रीष्टमा आउनुपर्छ, यो प्रोत्साहन त तपाईँले कसरी पाउनुभयो वा तपाईँले येशूलाई कसरी भेट्नुभयो, कसरी क्रिस्चियन जीवन सुरु गर्नुभयो?
हजुर, धन्यवाद। विशेष गरी मेरो विचार कम्युनिस्ट भए पनि समय र परिस्थितिले चाहिँ मानिसलाई त्यो मोडमा ल्याइदिँदो रहेछ कि। अनि मेरो जीवनमा पनि त्यस्तै खालको एक किसिमको मोड थियो। विशेष गरी जब मेरो जब शारीरिक रूपमा म अपङ्गता भएँ, विशेष गरी मेरो खुट्टाको समस्या भयो। अनि खुट्टाको समस्या भइसकेपछि म विभिन्न मानिसहरूद्वारा पनि घृणित गरियो कि मलाई, विशेष गरी आफ्नो आफ्नो आफन्तबाट। अब यसले के गरी खान सक्दैन, अब यसले अब माग्नुपर्छ, अब यसको अब के गर्नु सक्दैन, यसकारण यसलाई हामीले कुनै भ्यालु छैन यसको, अब यो खतम भयो, यो सिद्धियो, यो बिग्रियो, अब काम छैन, यस्तो खालको मेन्टली टर्चर हुन्छ नि, यस्तो खालको विचारले गर्दाखेरि म धेरै निराशामा थिएँ। एकदम म आफैमा समस्या थियो, अब मेरो घाउ भइराखेको थियो खुट्टामा, पिप भइ आइराखेको थियो होइन, एकदमै। अब तपाईँको अहिले एउटा प्यान्ट लगायो भने पुरै प्यान्ट दिनभरिमा भिजिरहेको हुन्थ्यो पिपले गर्दाखेरि।
पिपले
त्यस्तो खालको समयमा मान्छेले हामीलाई उत्साह दिनुको सट्टा मलाई चाहिँ निरुत्साहित बनाइदियो क्या, अब त केही पनि काम छैन तेरो, अब सबै सिद्धियो, अब यस्तो खालको कुराहरू। अनि यस्तो खालको डिप्रेसनमा म जिराखेको थिएँ। अनि जिउने क्रममा अब
त्यो बेलामा जब यो अवस्थामा तपाईँ लडिरहनु भएको थियो, एक त समाजले, तपाईँको इष्टमित्रले, साथीभाइहरूले तपाईँलाई एक प्रकारले डिस्करेज गरिरहेका थिए, त्यो बेलामा तपाईँको मनमा चाहिँ वास्तवमा तपाईँको मनमा के भइरहेको थियो?
हजुर मलाई एकदम त्यता मैले अघि नै भने म एकदमै चिन्तामा थिएँ। अनि मैले चाहिँ लगभग दुईचोटि म सुसाइडमा पनि हिँडेको हो। म विशेष गरी म झुन्डेर मर्नु गएँ एकचोटि।
कस्तो सुसाइड? कता?
अनि गाउँ घरमा हुँदाखेरि यस्तो भयो मेरो, जब म समस्या भयो अनि समस्या भइसकेपछि अनि मेरो गाउँमा अनि जब म मेरो मामा घर गएँ अनि मामा घरमा पनि त्यस्तै खालको प्रब्लम भयो। त्यसपछि गएर यता मेरो आफ्नै बुवा लमजुङको म ठुलोबाहरू हाम्रो उहाँकोमा गएर बसेँ, त्यहाँ पनि त्यस्तै खालको। अनि विभिन्न अब यता गोर्खामा गयो, अब आमा बितिसक्नु भएको थियो होइन, बुवा हुनुहुन्थ्यो, तर पनि अब एक जुन किसिमको माया, अब मान्छेलाई समस्या पर्दाखेरि भनेको माया चाहिन्छ, प्रोत्साहन चाहिन्छ होइन। हो त्यतिखेर चाहिँ मैले कहीँबाट पनि प्रोत्साहन पाइनँ कि उनीहरूले मलाई चाहिँ डिस्करेज मात्रै के भन्छ, निरुत्साहित, मेरो जीवन नै अब कस्तो खालको, मेरो दिमागमा चाहिँ के हालिदियो भने अब तँ केही काम छैन, अब तँ चाहिँ अब तेरो अब यसको मतलब अब त मरे नै त्यो मरे हुन्छ तिमी भन्ने खालको त्यो कन्सेप्ट चाहिँ मानिसको व्यवहारबाट, मानिसहरूले बोलेको सुन्दा, त्यो गरेको देख्दाखेरि चाहिँ अनि म झुन्डिएर मर्नु गएको हो वास्तवमा। अनि अब तर प्रभुको योजना थियो अब होला सायद होइन। अनि म झुन्डेर गएँ, झुन्डेर गर्ने जाँदाखेरि पनि त्यो तरिका मिलेन क्या। जस्तै अब झुन्डिँदाखेरि त त्यो डोरी त यतापट्टि हुनुपर्ने हो नि त होइन, गाँठो यतापट्टि हुनुपर्ने, तर मैले चाहिँ गाँठो यतापट्टि गएर झुन्डेछु कि। अनि यतापट्टि गाँठो भएर झुन्डिने बेलामा चाहिँ के भयो भने तपाईँको यहाँ दुखेर त्यहाँबाट त्यतिखेर म मर्नु सकिनँ, अनि म त्यतिकै छोडिदिएँ। अनि अर्को एकचोटि चाहिँ खोलामा हाम फालेँ, म फेरि स्विमिङ गर्न आउने मान्छे एकछिन सास फेर्ने गाह्रो भइसकेपछि म फेरि के अरे पौडी खेलेर म निस्किएँ। अनि यस्तो अवस्थामा म डिस्करेजमा एकदमै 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 चिन्तामा जिइरहेको थियो, अब मर्नु पनि सकेन होइन, गाह्रो भयो। अनि त्यो अवस्थामा म चाहिँ काठमाडौँमा छिरेँ। अनि काठमाडौँ छिरिसकेपछि मैले 2057को हाफ साइडतिर होला त्यतिखेर म अनि अब आफ्नो जीविका पार्जन गर्नलाई चाहिँ मैले अब गलैँचा बुन्न थालेँ, गलैँचा सिक्न थालेँ। मलाई तलब दिँदैन थियो गलैँचा बुन्ने बेलामा, सिक्ने बेलामा खाना दिन्थ्यो, बस त्यति भए पुग्थ्यो मलाई, किनकि त्योभन्दा अगाडि त्यो पनि थिएन मेरो जीवनमा होइन र। अनि समस्या थियो, अनि गलैँचा बुनेँ, अनि गलैँचा बुनेपछि अब खाना दिन्थ्यो, खाना दिएँ। अनि त्यसरी नै मेरो जीवनको निराशतामा जिइरहेको थियो। अनि ड्रङ्क रक्सी खाने होइन, अनि यतिकै जीवन अब मेरो अब किनकि मेरो मनस्थितिमा मेरो विचारमा के भइसक्यो भने तेरो जीवन के होइन, अब तिमी चाहिँ सिद्धिन्छ, अब तिमी मरे हुन्छ भन्ने खालको चाहिँ त्यो खालको त्यो के भन्छ हिंताबोधको आत्माले मलाई एकदमै काम गरिराखेको थियो। अनि त्यसपछि त्यस्तै अवस्थामा चाहिँ अनि अचानक मलाई पास्टर ओम त्यतिखेर उहाँ अगुवामाको रूपमा सेवा गर्दै हुनुहुँदो रहेछ वनस्थलीमा। अनि उहाँले मलाई भेट्नुभयो। अनि भेटिसकेपछि अनि उहाँले विशेष गरी सुसमाचार सुनेर म चर्चमा गएको भन्दा पनि मलाई चाहिँ उहाँले भेटेर गिटार सिकाइदिन्छु आउनुहोस् न त भनेर उहाँले यसरी प्रोत्साहन दिनुभयो। पहिलोचोटि आउनुहोस्, मलाई आदर गरेको त्यो हुन्छ नि, अब आदर नपाइराखेको, माया नपाइराखेको मान्छेले पहिलोचोटि त्यो शब्द सुन्दाखेरि नै उसको जीवनको त्यो ए अब तपाईँ कल्पनै गर्नु सक्नुहुन्न होइन। अनि त्यस्तो खालको भयो। अनि त्यसपछि ठिकै छ नि त, अब म जाबो केही काम नलाग्ने मान्छे भन्ने खाले। अनि म त्यसरी चाहिँ अनि मण्डलीमा जान थालेँ। अनि मण्डलीमा गइसकेपछि अनि बिस्तारै बिस्तारै मैले
तपाईँ जब गिटार सिक्नको लागि विशेष गरेर तपाईँ मण्डली छिर्नुभयो, त्यसमा चाहिँ हाम्रो पास्टर ओम कुमार राईले तपाईँलाई प्रोत्साहन गर्नुभयो,
हजुर हजुर हजुर, उहाँले हामीलाई प्रोत्साहन दिनुभयो। मलाई उहाँले जहिले पनि इन्करेज गर्नुहुन्थ्यो। उहाँले जहिले भेट्ने, म निराशा हुँदा उहाँले माया गर्ने, म चाहिँ एकदमै समस्यामा हुँदा उहाँले आएर सहयोग गर्ने। मेरो हरेक उहाँले चाहिँ आजको दिनसम्म पनि, अहिले पनि उहाँ सेवकाईमा हुनुहुन्छ, आजको दिनसम्म पनि मेरो पक्षमा उहाँ लडी नै रहनुभएको छ होइन। म कहिलेकाहीँ डिस्करेज हुन्छु होइन, त्यतिखेर उहाँ आफै आएर मलाई एउटा के भन्छ, हामी एकदमै के भन्छ,
मेन्टरको रूपमा तपाईँलाई।
एकदमै मेरो गुरु हो उहाँ जस्तो, त्यो संसारको गुरु मलाई सहयोग गर्दै हुनुहुन्छ।
अब तपाईँ गिटार सिक्न आउनुभएको थियो, तर तपाईँले गिटार सिक्नु भयो कि भएन?
सिकेँ मैले। सुरुमा मलाई उहाँले सिकाउनु भनेको डी कट सिकाउनु भएको थियो। अनि त्यो डी कटमा रहेछ। अनि त्यतिखेर अब भर्खर भर्खर सिक्दाखेरि हामीलाई के लाग्छ भने कतिखेर लिड हानौँ भन्ने जस्तो लाग्छ नि त। अनि त्यतिखेर उहाँले एक बारको जुनी यो लानु त के छ र मरेरै जाने हो भने त्यो लिड चाहिँ सिकाइदिनु भएको थियो कि। अनि त्यति एउटा जान्दाखेरि नै मैले चाहिँ सर्वस्व जानेको जस्तो लागेको थियो, तर कम्प्लिटली मैले चाहिँ गिटार चाहिँ सिक्नु चाहिँ सकिनँ। जे होस् नर्मली उहाँको कारणले गर्दाखेरि मैले अहिले प्रभुको महिमाको निम्ति बजाउन सक्छु।
तपाईँ भनेपछि गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीत सुन्ने व्यक्ति पनि तपाईँ पहिलादेखि नै हुनुहुन्थ्यो।
हजुर हजुर, एकदम। होइन, मेरो बच्चैदेखि मेरो आमा पनि गाउनुहुन्थ्यो। अनि हामी गुरुङ समुदायबाट हो। हामीले विशेष गरी हामी सालैजोको भाकाहरू, ठाडा भाकाहरू होइन, विशेष गरी दोहोरी प्याटर्नमा हामी चाहिँ एकदम गीत गाउने। अनि मेरो आमा नि पहिला त्यो गाउँघरमा रोदी भनेको तपाईँलाई थाहा छ होइन, अनि रोदी बस्दाखेरि त्यो गाउने खालको त्यो गीतहरू गाउनुहुन्थ्यो। अनि उहाँको पछि पछि म पनि गाउँथेँ। तर अब मेरो सपना चाहिँ म गाउनु सक्छु र गाउँछु भन्ने सपना थियो। अब परिस्थितिले त्यो सपनालाई उडाइराखेको थियो। तर जस म प्रभुमा आइसकेपछि परमेश्वरले धेरै कुराहरू मलाई पुरा गर्नुभएको छ।
जब तपाईँ प्रभु येशू ख्रीष्टमा आउनुभयो,
हजुर।
तपाईँलाई समाजले, आफ्ना साथी, आफ्ना इष्टमित्रले पनि इन्कार गरिसक्यो एक प्रकारले, यो भाइबाट केही पनि आशा छैन भन्नुभएको थियो।
छैन, हजुर
जब तपाईँ ख्रीष्टमा आएपछि अनि जब उहाँहरूले चाहिँ भाइ क्रिस्चियन भएछ, दाइ क्रिस्चियन भएछ, साथी क्रिस्चियन भएछ भन्दाखेरि उहाँहरूले केही विरोध, केही अवरोध, केही सतावट तपाईँले पाउनुभयो कि भएन?
हजुर हजुर। त्यस्तो खासै म तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि मैले प्रभुलाई चिनिसकेको लगभग 12-13 वर्षपछि मात्रै मेरो आफन्तहरूले, खास मलाई आफन्तहरूले खोजी गर्ने, किन म काठमाडौँ छिर्यो होइन। अनि काठमाडौँ छिरिसकेपछि म अब म त कामै नलाग्ने मान्छे कसले खोज्छ मलाई, कसैले पनि खोज्ने कुरै भएन होइन। न त मामाहरूले खोज्छ, न आफन्तहरूले खोज्छ, कसैले खोज्ने कुरा भएन। मेरो आमा त बितिसक्नु भएको थियो होइन, कसैले पनि खोजी गर्ने कुरा भएन म त। अनि यतिकै थियो। जब मलाई परमेश्वरले आशिष दिएर अहिले यो लेभलमा आइसकेपछि उहाँहरू आफै अहिले चाहिँ खोजेर आउनुहुन्छ। अनि अहिले चाहिँ मैले उहाँलाई प्रचार गरिराखेको छु, सुसमाचार सुनाइराखेको छु। जे होस् परमेश्वरले जे होस् काम गरिराख्नु भएको छ।
भनेपछि परमेश्वरले तपाईँलाई एउटा परिस्थितिबाट अर्को असल परिस्थितिमा ल्याउनु भएको छ। यो अवस्थामा आइपुग्दाखेरि तपाईँले लामो समयमा सेवकाई गर्नुभयो, लगभग 16 वर्ष सेवकाईमै आफ्नो जीवन अर्पण गर्नुभयो।
हजुर हजुर हजुर
तपाईँले अघि भन्नु भइरहेको थियो, सेवकाईमा जब तपाईँ द्वन्द्वकालीन अवस्थामा नै गोर्खा जिल्लामा, जो चाहिँ माओवादीको वा त्यो बेलाको सशस्त्र विद्रोहको बिचमा तपाईँले सेवकाई गर्नुभयो, त्यो बेला तपाईँले अलिकति सेवकाईको बारेमा सतावट पाएको भन्नुभएको थियो, अलिक त्यसलाई प्रश्न पार्दैन न।
हजुर हजुर हजुर। यस्तो भयो, जब म 2058 सालमा मैले प्रभुलाई चिन्ने मौका पाएँ। अनि प्रभुलाई चिनिसकेपछि मैले 3 दिनको ट्रेनिङ लियो। अनि 3 दिनको ट्रेनिङ लिइसकेपछि त्यसपछि लगत्तै हामीले 2 महिनाको ट्रेनिङ लिने मौका पायो। अब त्यसपछि ट्रेनिङ लिने बित्तिकै मलाई चर्चले प्रोत्साहित गर्नु के अरे हाम्रो पास्टर ओम केले प्रोत्साहित गर्नुभयो, तपाईँ अब सेवकाईमा आउनुहोस् भनेर। अनि उहाँले हामीलाई प्रोत्साहित गर्नुभयो। अनि हाम्रो ग्रुपमा लगभग हामी 12-15 जना साथीहरू एकैचोटि हामी सेवकाईमा छिरेको थियौँ त्यो मण्डलीमा। अनि त्यतिखेर हामीले विभिन्न सेक्टरमा हामीले सेवकाई जिम्मा लिएको थियौँ। कोही साथीले पाल्पामा लिनुभएको थियो, कोही साथीले सिरामा, कोही साथीले हेटौँडामा, अहिले हेटौँडामा पनि चलिरहेको छ। लगभग हामी 39वटा मण्डलीमा हामी लगभग हामीले सुरु गरेको मण्डली छ अहिले नेपालमा पनि, जसमध्येमा मलाई चाहिँ गोर्खामा भाग परेको थियो। अनि हामी गोर्खामा गएको थियौँ। अनि त्यहाँनिर विश्वासी त कोही पनि थिएन, एकजना परिवार काठमाडौँमै विश्वास गरेर हाम्रै चर्चमा विश्वास गरेर मैले त्यो परिवारलाई समातेर मण्डली सुरु गरेको थियौँ। अनि मण्डली सुरु गर्ने क्रममा धेरै सतावटहरू चाहिँ भयो त्यहाँनिर, किनकि हामीलाई पहिलो कुरा त मण्डली चलाउने बेलामा नै समस्या भयो, किनकि हाम्रो पास्टर चण्डिका श्रेष्ठज्यूको घरमा हामीले कोठामा सङ्गति गर्थ्यौँ। त्यतिखेर ठाउँ नपाएर हामीले कुखुराको खोरमा पनि गऱ्यौँ, अनि त्यसपछि गएर हामीले आँगनमा पनि गऱ्यौँ होइन, अनि रोडमा पनि गऱ्यौँ। अनि यसरी हामीले दुःख गरी त्यहाँनिर चाहिँ एकदमै एकदमै सङ्घर्षपूर्ण प्रकारले चाहिँ त्यहाँनिर सेवकाई गऱ्यौँ त्यतिखेर। अनि हामी माथि गाउँतिर जाँदाखेरि पनि आर्मीहरूको अब उता माओवादीहरूको त्यत्तिकै सतावट। त्यतिखेर मात्र तपाईँको एउटा भाइ इन्डियाबाट फर्किँदै हुनुहुन्थ्यो, उहाँको त घाँटी नै काटिदिएको थियो भालुसोरा भन्ने ठाउँमा त घाँटी काटेर मारिदिएको इन्डियन आर्मीलाई। त्यतिखेर अनि हामी पनि प्रचारमा गइराखेका थियौँ। अनि प्रचारमा जाने क्रममा चाहिँ म एक्लै थियौँ त्यतिखेर। अनि जाने क्रममा चाहिँ आर्मीले यति धेरै सतावट गर्यो कि तपाईँको अब म यस्तो मान्छे छ होइन, मलाई चाहिँ अब टाउको चाहिँ मुनि टेकाएर खुट्टा माथि गराइरहेछ हेर्नुहोस् है। तर परमेश्वरलाई धन्यवाद होस्, एकजना मान्छे, एकजना उनीहरू आर्मीकै एउटा ग्रुप आएर के भन्यो भने यो मान्छे केही पनि होइन, उसलाई के नगर छोड्थ्यो भनेपछि अनि म बाँचेँ।
भनेपछि तपाईँ त्यो बेलामा आफू एक प्रकारले अपाङ्गता हुन्छ, शारीरिक अपाङ्गता थियो, त्यो बेला पनि त्यो महसुस त्यो पक्षले गर्न सकेन।
अनि अपङ्ग त थियो नि, म थियो, सकेन। उनीहरूले त्यो हेर्दै हेर्दै त्यो दयामाया भन्ने कुरा उनीहरूमा त्यतिखेर गर्दै गर्दैन थियो। अब उनीहरूले कसरी हुन्छ मान्छेलाई सताउने पिट्ने त्यस्तो खालको कुराहरू थियो। त्यो भयो आर्मी पक्षबाट। अनि यता फेरि माओवादी पक्षबाट पनि के समस्या भयो भने तपाईँको फिनमटारमा म चाहिँ डिसाइपल ट्रेनिङ चलाउँदै थियो। अनि डिसाइपल ट्रेनिङ चलाइराखेको क्रममा चाहिँ अनि त्यहाँनिर एम बहादुर एम भन्ने मान्छे चाहिँ त्यतिखेर माओवादीको कमान्डर थियो त्यो फिनमटार भन्ने ठाउँमा। अनि उहाँहरू चाहिँ आउनुभएछ। अनि अब यो के अरे सुन्दरलाई मार्नुपर्छ, यसले चाहिँ अब के अरे धर्मको कुराहरू गरेर चाहिँ मानिसलाई बिगार्दैछ, अब यसलाई मार्नुपर्छ भनेर उहाँ चाहिँ गस्ती लिएर चाहिँ आउनुभएको रहेछ। अनि आइसकेपछि मलाई कसैले सुराग दियो, तपाईँलाई मार्नको लागि आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ निस्केर जानुहोस् भन्नुभयो त्यहाँको फिरमटारको मान्छेले। अनि म निस्केर आएँ। अनि निस्केर आइसकेपछि अनि त्यहाँ त्यसरी नै सेवाका चल्दै गयो चल्दै गयो। तर खुसी कुरा चाहिँ के हो भने लगभग 3-4 वर्षपछि चाहिँ जसले मलाई मार्न आयो अहिले त्यही फिरमटारको मण्डलीको पास्टर हुनुभएको छ।
तपाईँलाई मार्न चाहने, तपाईँलाई सिद्ध्याउन चाहने, तपाईँलाई समाप्त गर्न चाहने र क्रिस्चियनलाई त्यो गाउँबाट निकाल्ने मान्छे अहिले पास्टर भएछन्।
हजुर हजुर, साने निकाल अहिले तपाईँले गएर भेट्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ अहिले पास्टर त्यहाँको सेवका सम्हाल राख्नु भएको छ। अस्ति नै मलाई फोन गरेर उहाँले माफी माग्दै हुनुहुन्थ्यो, पास्टरजी अब अन्जानमा यस्तो भयो माफ गर्नु होला होइन, त्यो के होइन, त्यो तपाईँले जान्नु भएन बुझ्नु भएन, सबभन्दा खुसी गरेर तपाईँले प्रभुलाई चिनेर काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो भने। अनि यसरी जे होस् धेरै सतावट थियो र पनि परमेश्वरले काम गर्नुभयो। अनि जसको फलस्वरूप अहिले जस मण्डलीहरू भइराखेको छ, आशिषित भइरहेको छ, मण्डली वृद्धि भइरहेको छ। अहिले गोर्खाकै बजारकै कुरा गर्ने हो भने अहिले गोर्खाको टप मण्डलीको रूपमा चिनिन्छ अहिले एकदम। जस हरेक त्यहाँनिर हाम्रो अहिले आफ्नै ठाउँमा मजाले होइन, तपाईँको डाँडामा, तपाईँको दरबार जाने डाँडाको त्यो सिँढीको डाँडामा त्यहाँनिर हेर्नुभयो भने हाम्रै चर्च छ, त्यहाँनिर तपाईँले गएर पास्टर चन्द्रिका श्रेष्ठसँग भेट्न सक्नुहुन्छ। त्यहाँ हाम्रो सङ्गति त्यहाँ एकदमै राम्रो आशिषमय प्रकारले चलिरहेको छ। अनि फिल्म टारमा एकदम चलिरहेको छ, यहीँ पनि तपाईँले देखिराख्नु भएको छ, यहीँ चलिरहेको छ, वनस्थलीमा चलिरहेको छ। यो सबै परमेश्वरले दिनुभएको आशिषको नतिजा हो।
ओहो, बाइबलले भन्छ दुःखमा आँसुमा छर्नेले खुसी साथ कट्ने गर्छ।
हजुर हजुर हजुर, हो त्यो त्यो तर मैले सिकेको कुरा चाहिँ सङ्कटमा धैर्य धारण गर्न सिक्यो भने परमेश्वरले पक्कै पनि त्यो मान्छेलाई आशिष दिनुहुन्छ।
तपाईँहरूको अहिले कट्ने गर्ने समय हो।
अर्को समयमा चाहिँ धेरैजना चाहिँ निराशा भएर आत्तिएर चाहिँ उनीहरू चाहिँ भागिरहेको हामी देख्छौँ। तर मैले चाहिँ के सिकेँ भने जब सङ्कटमा धैर्य धारण गर्छौँ, परमेश्वरमाथि हामी विश्वास गर्छौँ भने परमेश्वरले पक्कै पनि आशिष दिनुहुन्छ। आज मेरो जीवनमा सबै प्रशस्त छ, मलाई परमेश्वरले यसरी मण्डली दिनुभएको छ, बस्ने ठाउँ दिनुभएको छ, अनि विश्वासी असल असल दिनुभएको छ। किनभने अस्ति भर्खर मात्रै तपाईँले थाहा पाउनु होला, एकजना विश्वासीले मलाई गाडी उपहार दिएको छ। अहिले म गाडी चलाएर हिँड्न पाएको छु। केही आशा नभएको मान्छेलाई परमेश्वरले धेरै आशाहरू दिनुभएको छ।
इन्ट्रेस्टिङ कुरा गरिदिन्छु, तपाईँलाई सेवकाई देखेर, तपाईँको सायद अपाङ्गता पनि देखेर होला तपाईँले गाडी पाउनुभयो।
हजुर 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 हजुर, कार अब यहाँ माथि हाम्रो यहाँ कार यहाँ बाहिर तपाईँ आउनु बेला देख्नुभयो होला, त्यो कार मेरै हो, हाम्रो विश्वासीले गिफ्ट गर्नुभएको छ।
भनेपछि उहाँको तपाईँको विश्वासीको मनमा कसरी त्यो कार हाम्रो पास्टरलाई दिनुपर्छ भनेर चाहिँ तपाईँले थाहा पाउनुभयो।
हजुर, उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँको वचन एकदमै प्रोत्साहित छ, तपाईँको वचन जुन वचन बाँड्ने टाइपको, तपाईँले मान्छेलाई डिस्करेज होइन इन्करेज प्रकारले प्रिचिङ गर्नुहुन्छ, तपाईँको प्रिचिङ मलाई मन पर्यो भनेर चाहिँ हामीलाई धेरै जोस धेरै विश्वासीले मलाई गिफ्टहरू दिनुहुन्छ। कोहीले क्यामेरा दिनुभएको छ, कोहीले गाडी दिनुभएको छ, कोहीले विभिन्न कुराहरू अब लुगाहरू के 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 ल्याइदिनुहुन्छ कि जस म केही गर्नु पर्दैन, उहाँहरूले नै सबै कुरा गरिदिनुहुन्छ। एकदमै आशिषको कुरा हो यो मेरो लागि।
भौतिक कुरा भन्दा पनि तपाईँले जुन आत्मिक कुरा दिइरहनु भएको छ मानिसहरूलाई, त्यो चाहिँ महत्त्वपूर्ण कारणले उहाँहरूले तपाईँलाई आदर गरेका हुन्, हामीले यसरी बुझिरहेछौँ।
हजुर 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 हजुर, आमेन। हजुर हजुर हजुर, आमेन।
तपाईँले सतावट पनि सेवकाईमा पाउनुभयो, अहिले तपाईँ एउटा राम्रो गीत गाउने व्यक्तित्व पनि हुनुहुन्छ, एउटा गायक पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
सुरु सुरुमा इन्ट्रेस्टले गर्दाखेरि मैले धेरै दोहोरी गीतहरू गाएँ, अनि सेलोहरू, आधुनिक गीतहरू लगभग भिडियो तपाईँको 5-6वटा जति त तपाईँको बजारमा आइसकेको छ।
त्यो चाहिँ सेकुलर गीतहरू।
सेकुलर गीतहरू पनि भयो।
हजुर,
तर पछि गएर मलाई परमेश्वरको अलिकति हामी अलिकति सेवा गर्ने मान्छे अथवा अलिकति ख्रिस्टलाई को झन्डा बोक्ने मान्छे अलिकति सुहाएन कि भन्ने मेरो आफै मनमा परमेश्वरले बोल्नुभएको कारणले गर्दाखेरि त्यो लाइनलाई कटअप गरेर अहिले म क्रिस्चियन भजन फिल्डमा लागिरहेको छु। जस अहिले हामी लगभग 6-7वटा जति गीत चाहिँ रेकर्डिङ भइसक्यो मेरो, बजारमा 3-4वटा आइसकेको छ, 2-3वटा पेन्डिङमा छ, अब चाँडै आउनेवालामा छ भजन।
भर्खर तपाईँको एउटा गीत पनि हामीले युट्युब र फेसबुकमा सामाजिक सञ्जालमा सुन्यौँ, हेऱ्यौँ।
हजुर हजुर, त्यो एकदम
अलिकति त्यो गीतको बारेमा साथै सानो केही गुनगुनाइदिनु तपाईँको मुखाग्रबाट
हजुर, यो एकदमै यो गीत चाहिँ अहिलेको जस सोसल मिडियामा धेरै मान्छेले मन पराइराख्नु भएको छ। तपाईँले देख्नुभयो होला, कमेन्ट त्यत्तिकै छ, सेयर त्यत्तिकै छ, लाइक त्यत्तिकै छ होइन, जस हेर्ने पनि त्यत्तिकै राम्रो छ। क्रिस्चियन फिल्डमा यतिको हेरिदिनु भनेको व्यक्तिगत कुरा ठाउँबाट एकदमै त्यो आशिषको कुरा पनि हो होइन। र यो गीत चाहिँ मैले आफ्नै जीवनलाई समेटेर विशेष गरी लेखिएको गीतहरू हो, किनभने त्यहाँनिर के छ र चढाउँ प्रभु भेटी तपाईँलाई होइन, किन सबै कुरा तपाईँकै हो भन्ने खालको कुरा छ होइन। अनि अन्धोलाई आँखा दिने, बहिरोलाई कान दिने परमेश्वर तपाईँ नै हो। जब म निराशामा हुन्छु तपाईँको वचन पढेर म चाहिँ आशा पाउँछु भन्ने खालको गीत छ। म अलिकति यो हुन त त्यति ऊ छैन है, म अलिकति हुन्छ र के छ र चढाउँ प्रभु भेटी तपाईँलाई, के छ र चढाउँ प्रभु भेटी तपाईँलाई, खालि एउटा ज्यान छ तपाईँतिरै ध्यान छ, खालि एउटा ज्यान छ तपाईँतिरै ध्यान छ, चढाउँदैछु हृदय भेटी, सम्झानुहोस् येशू मलाई, सम्झानुहोस् येशू मलाई।
गुनाइदिनुहोस्।
यस, thank you. ए हो
हजुर, यो गीत तपाईँ आफूले लेख्नुभएको हो?
हजुर, म आफ्नै, हजुर आफ्नै हो, शब्द पनि सबै आफ्नै हो।
सङ्गीत, शब्द, सङ्गीत सबै कुरा तपाईँको हो?
हजुर,
म्युजिक पनि तपाईँले आफूले हाल्नुभएको हो?
म्युजिक चाहिँ हाम्रो एकजना मेरो साथी, सेकुलर साथी हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा नि राम्रो भन्ने गीतको कम्पोजर हुनुहुन्छ उहाँहरू, अनि उहाँले कम्पोज गर्नुभएको म्युजिक चाहिँ हजुर गाउँतिर।
हजुर, क्रिस्चियन पनि तपाईँले गाइरहनु भएको छ।
हजुर हजुर,
तपाईँले क्रिस्चियन र सेकुलरमा तपाईँले के भिन्नता पाउनुभयो? तपाईँ एक एउटा पास्टर र सेवकाई गरिरहनु भएको, एउटा गोठालोको भूमिकामा निर्वाह गर्नुभएको, के पाउनुभयो तपाईँले? किन तपाईँ
मैले धेरै भिन्नता पाएँ। सेकुलर गीत गाउँदाखेरि शरीरलाई मात्रै एउटा के भन्छ, एउटा शारीरिक आनन्द मात्रै एउटा हुन्छ नि केही समयको लागि, अथवा त्यो रमझम एक किसिमको त्यो खालको मात्रै महसुस हुन्छ भने यसले चाहिँ आत्मादेखि भित्रदेखि नै एक किसिमको ऊर्जा फिल गराइदिन्छ कि, त्यसले चाहिँ जिउने आधार बनाइदिन्छ क्रिस्चियन फिल्डमा चाहिँ।
आनन्द आनन्द
किनकि त्यो शब्दहरूले गर्दा, त्यो जुन वचनको त्यो ओट्स जुन शब्दहरू हुन्छ त्यसले गर्दाखेरि मान्छेलाई जिउनलाई अझै के भन्छ प्रोत्साहित गर्ने काम गर्छ। यस कारण गर्दाखेरि मलाई चाहिँ क्रिस्चियन फिल्डको नै एकदमै मलाई मनपर्छ। यस कारण मैले धमाधम रेकर्ड गर्दैछु अहिले। हस्, अब बिहेको एउटा रेकर्ड हुन्छ, जोडिएको सम्बन्ध यो कहिले नछुटोस्, परम प्रभु परमेश्वरको निगाह भइरहोस्, यो पनि रेकर्डमा छ। अनि त्यसपछि अर्को छ, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमुनि पहिरो छ। प्रभु यीशु बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई पहिरो जस्तै हो। त्यो खालको एउटा गीत यस राम्रो एउटा रेकर्डिङमा छ, अब त्यो चाँडै भिडियो हुँदैछ।
भिडियो हुन्छ। तपाईँलाई हाम्रो शुभकामना छ।
हस्, thank you.
तपाईँ यस प्रभुको महिमाको निम्ति गाउनुभएको तपाईँको गला कलाले ती धेरै मानिसलाई प्रोत्साहन मिलोस्, धेरै मानिसहरू ख्रीष्ट येशूमा आउन् र ख्रीष्टमा भएका व्यक्तिहरूले आशिष पाउन्।
हजुर हजुर हजुर।
तपाईँलाई अन्तिममा हेरिरहेका दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ?
मेरो एउटा भनाइ नै के छ भने, जीवनमा संसारमा परिवारले, संसारले अथवा आफन्तले, विभिन्न साथीभाइले हामीलाई डिस्करेज गराउला, निरुत्साहित बनाउला, जीवनमा केही छैन सिद्धियो भन्ने खालको कुराहरू हुन सक्ला। तर एकचोटि प्रभु यीशुलाई विचार गरी हेर्नुहोस्। प्रभु यीशुमा आएर प्रभु यीशुलाई समातेर अथवा प्रभुको कुरालाई विचार गरेर हेर्नुहोस्। परमेश्वरले त्यस्ता डिस्करेज होइन, इन्करेजका कुराहरू धेरै गर्नुभएको छ र गर्नु मात्रै हुनुभएको छैन। उहाँले मेरो जीवनबाट नै तपाईँले देख्न सक्नुहुन्छ, त्यतिखेरको सुन्दर र यतिखेरको सुन्दरमा धेरै लामोको अन्तर तपाईँले भेटाइसक्नु भएको छ। यस कारणले गर्दाखेरि निराशा नहुनुहोस्, परमेश्वरमा आशा गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय पक्कै पनि दिनुहुन्छ भन्न चाहन्छु। हस्, thank you.